कार्यमूलक अनुसन्धान तर्फका बस्तुगत प्रश्नका उत्तरहरू। कार्यमूलक अनुसन्धानका मुख्य चक्रका चरणको क्रम कुन हो भन्दा पहिला योजना हुन्छ, त्यसपछि कार्य, अवलोकन र प्रतिबिम्ब हुन्छ। कार्यमूलक अनुसन्धानको महत्त्व तलको मध्ये कुन हो भन्दा व्यवहारिक रूपले समस्या समाधान गर्न सहयोग गर्ने पनि हो, आफ्नो समस्या समाधानमा अर्काको निर्भरता कम गर्ने हो, व्यक्तिको क्षमता अभिवृद्धिमा सहयोग गर्ने हो भने माथि सबै हुन्। कार्यमूलक अनुसन्धानका सन्दर्भमा कुन भनाइ सान्दर्भिक छैन भन्दा यो एक प्रकारको विशिष्ट सैद्धान्तिक अनुसन्धान हो भन्ने चाहिँ छैन, यो एकतर्फी हुन्छ। बरु के हो भने कार्यमूलक अनुसन्धान पेसागत सुधारमा लक्षित हुन्छ। यो अनुसन्धान र कार्य बीचको तारतम्य हो। शिक्षकको कार्य सम्पादन मूल्याङ्कनमा यसलाई आधार बनाएको हुन्छ। कार्यमूलक अनुसन्धान शिक्षकको प्रतिबिम्बात्मक सिकाइ र नमुना हो, the reflective model हो। यो भनाइ तलका कुन विद्वानको भन्दा यो वालेस भन्ने व्यक्तिले भनेका हुन्, प्रतिबिम्बत्वको सिकाइको नमुना भन्ने। अनुसन्धानका निष्कर्ष प्रयोग गर्न जिम्मा तलको मध्ये कसको हो भन्दा अनुसन्धानकर्ता स्वयंकै हो। आफ्नो समस्या समाधान गर्न आफैले गर्ने अनुसन्धान तलका मध्ये कुन हो भन्दा यो कार्यमूलक अनुसन्धान हो, आफ्नो समस्या आफैले समाधान गर्ने। कार्यमूलक अनुसन्धान सामाजिक अभ्यासमा आधारित छ, त्यसैले शिक्षकका कार्यमा कसको सहयोग चाहिन्छ भन्दा विद्यालय प्रशासनको सहयोग पनि चाहिन्छ, शिक्षक परिवारको सहयोग पनि चाहिन्छ, विद्यार्थी र सामाजिक वातावरणको पनि चाहिन्छ भने माथि सबैको। कार्यमूलक अनुसन्धानको मुख्य चरणका रूपमा लिइने प्रतिबिम्बन रिफ्लेक्सनका बारेमा कुन भनाइ ठिक छ भन्दा गरिएका काममा प्रतिबिम्बन गर्नु, गरिएका कामका बारेमा आगामी दिनमा गरिने कामका लागि प्रतिबिम्बन गर्ने भने माथि सबै हो। तलका मध्ये कुन अनुसन्धान सामान्यतया सामान्यीकरण गर्न सकिँदैन भन्दा सामान्यीकरण गर्न नसकिने कार्यमूलक अनुसन्धान हो। घटना अध्ययन प्रतिक्रियाको ढाँचा तलका मध्ये कुन उपयुक्त छ भन्दा ढाँचामा चाहिँ घटना अध्ययनको लागि पहिला परिचय, त्यसपछि उद्देश्य, त्यसपछि विधि, तथ्याङ्क सङ्कलन, विश्लेषण र प्रस्तुतिकरण, सुझाव तथा निष्कर्ष चाहिँ लास्ट हुन्छ। कार्यमूलक अनुसन्धान किन आवश्यक हुन्छ भन्दा शिक्षण पेसामा उत्कृष्टता हासिल गर्न, पेसागत दक्षता अभिवृद्धिका लागि निरन्तर सिक्न, प्रभावकारी शिक्षण सिकाइ र शिक्षण व्यवस्था गर्न भने माथि सबै हो। कार्यमूलक अनुसन्धानमा कार्य अन्तर्गतको तलका कुन पर्दैन भन्दा कार्ययोजना बनाउने पर्दैन अनुसन्धानमा। कार्यगत अनुसन्धानको प्रमुख उद्देश्य तलका मध्ये कुन हो भन्दा पेसागत दक्षता बढाउने हो। वैज्ञानिक अनुसन्धान व्यवस्थित, नियन्त्रित, अनुभव सिद्ध र समालोचनात्मक अन्वेषण हो, जसमा विभिन्न प्राकृतिक घटनाबीच निहित सम्बन्ध परिकल्पनागत पूर्व मान्यताका रूपमा स्वीकार गरेको हुन्छ। यो कथन कसको हो भन्दा कार्लिङ्गर। वैज्ञानिक अनुसन्धान व्यवस्थित, नियन्त्रित, अनुभव सिद्ध र समालोचनात्मक अन्वेषण हो, जसमा विभिन्न प्राकृतिक घटनाहरूबीच निहित सम्बन्ध परिकल्पनागत पूर्व मान्यताका रूपमा स्वीकार गरेको हुन्छ। यो कथन कसको हो भन्दा यो कार्लिङ्गर्सको हो। कार्यमूलक अनुसन्धानको एक अङ्ग अवलोकन अन्तर्गत कुन कार्य पर्दैन भन्दा सबल र कमजोर पक्ष पहिचान गर्ने चाहिँ पर्दैन। यसमा अवलोकन र अभिलेख पर्छ, सुरु कार्य र परिवर्तनको तुलना पर्छ, व्यवहार रुजु श्रेणी मापन गर्छ। यो पहिचान भन्ने शब्दले गर्दा सबल कमजोर पक्षको अवलोकन भनेको छ, सबल र कमजोर पक्षको। कार्यमूलक अनुसन्धान एक अङ्ग प्रतिबिम्बन अन्तर्गतको तलको कुन पर्दैन, एउटा प्रतिबिम्बन पनि कार्यमूलक अनुसन्धान अन्तर्गत रहेछ। यसमा कुन कार्य पर्छ भन्दा अध्ययनको अभिलेखन, तथ्याङ्कको सङ्कलन र व्याख्या विश्लेषण, सबल र कमजोर पक्षको पहिचान, आत्ममूल्याङ्कन र निष्कर्ष एवं प्रतिवेदन लेखन पर्छ भने माथि सबै हुन्। कार्यमूलक अनुसन्धान र मामिला अध्ययन बीचको फरक सम्बन्धमा तलको भनाइ ठिक छैन भन्दा कार्यमूलक अनुसन्धान र घटना मामिला अध्ययनका चरण मिल्दा हुँदैन भनेको छ, चरण मिल्दा हुँदैन भनेको चाहिँ गलत छ। विगतका घटना र परिमाणसँग गरिने कार्य तल दिएका मध्ये कुनसँग बढी सम्बन्धित छ भन्दा यो घटना अध्ययनसँग सम्बन्धित छ विगतका। तलका मध्ये कुन अनुसन्धानको क्षेत्र सूक्ष्म छ भन्दा सूक्ष्म चाहिँ कार्यमूलक अनुसन्धानको क्षेत्र चाहिँ सूक्ष्म हुन्छ अरूभन्दा। कार्यमूलक अनुसन्धानसँग तलको कुन भनाइ सम्बन्धित छ भन्दा यो चक्रिय रूपमा निरन्तर भइरहन्छ। कार्यमूलक अनुसन्धान सूक्ष्म क्षेत्रमा धेरै क्षेत्रको अध्ययन गर्नुपर्ने हुन्छ। कार्यमूलक अनुसन्धानको विशेषतामा कुन पर्दैन भन्दा सामान्यकरण पर्दैन, फेरि लचकता पर्छ, एकीकृतता पर्छ, स्वसक्रियता पर्छ। सामान्यकरण चाहिँ कार्यमूलक अनुसन्धानको विशेषतामा होइन। तलको मध्ये कार्यमूलक अनुसन्धानको मुख्य कार्य प्रक्रिया कुन हो भन्दा समस्याको पहिचान हो। कार्यमूलक अनुसन्धान किन आवश्यक हुन्छ भन्दा शिक्षण सिकाइमा सुधार गर्न लागि हुन्छ। कार्यमूलक अनुसन्धानको चरणको चक्र कुन हो भन्दा PAOR हो। PAOR भनेको प्लान, एक्सन, अब्जर्भेसन र रिफ्लेक्सन भन्ने हो। योजना, कार्य, अवलोकन र प्रतिबिम्बन भन्ने गर्छ। कार्यमूलक अनुसन्धानको उद्देश्य कुन हो भन्दा तत्कालका समस्या समाधानमा सहयोग पुर्याउनु हो। कार्यमूलक अनुसन्धान समस्या समाधानको दिगो उपाय हुनुको मुख्य कारण कुन हो भन्दा स्वकार्य, स्वमूल्याङ्कन र स्वप्रतिबिम्बन हुने भएका आफैले गर्नुपर्छ। यसमा पेसागत समस्या समाधान गर्न स्वयं पेसाकर्मी नै सक्रिय हुनुपर्ने तलका मध्ये कुन चाहिँ हो भन्दा कार्यमूलक अनुसन्धान हो। कार्यमूलक अनुसन्धानमा आधारभूत विशेषता कुन हो भन्दा सक्रिय स्वचरणका चरण हुनु, अभ्यासकर्ता सक्रिय हुनु, सहभागितामूलक हुनु हो भने माथि सबै हुन्। कार्यमूलक अनुसन्धान प्रवृत्ति अथवा स्वरूपमा तलको कुन पर्छ भन्दा वैज्ञानिक विधिबाट सुधार गर्नु भन्ने हुन्छ। कार्यमूलक अनुसन्धानमा समस्या पहिचानमा नपर्ने कुन हो भन्दा विस्तृत कार्ययोजना निर्माण गर्ने चाहिँ होइन, सबै गर्दैन यसले। बरु प्रमुख समस्याको सूचीकृत गर्छ, समस्याका कारण फैलाउँछ, समस्या समाधानका रणनीति तयार गर्छ यसले। घटना मामिला अध्ययनसँग सम्बन्धित कुन हुन्छ भन्दा समस्याको गहिराईसम्म पुगी समस्या समाधानमा उपाय पहिल्यै कार्यान्वयन गर्ने भन्ने पुग्छ। योजना कार्य अवलोकन र प्रतिबिम्ब कसको कार्यमूलक अनुसन्धानको ढाँचा भन्दा कुर्ट लेभिनको हो। कार्यमूलक अनुसन्धान भनेको के हो भन्दा नयाँ ज्ञानको निर्माण गर्ने विधि हो। अङ्ग्रेजी रिसर्च शब्दको नेपाली शाब्दिक अर्थ कुन हो भन्दा बारम्बार वा पटक पटक खोजी गर्नु भन्ने हुन्छ। रिसर्च रे भन्ने शब्द। नेपाली शब्द अनुसन्धानको शब्दकोशीय अर्थ कुन हो भन्दा कुनै कुराको खोज वा जाँचबुझ गर्नु भन्ने हुन्छ अनुसन्धानले। अनुसन्धानको मूलभूत पक्ष कुन हो भन्दा बिल्कुल नयाँ ज्ञान वा तथ्य खोजी गर्नु हो। एकपटक गरिएको खोज अनुसन्धानलाई अद्यावधि गर्नु हो भने क र ख दुइटै हो। कार्यमूलक अनुसन्धानको मुख्य उद्देश्य कुन हो भन्दा कार्यस्थल वा कार्यक्षेत्रसँग सम्बन्धित समस्या समाधान गर्न नयाँ ज्ञान, सिप र पद्धतिको विकास गर्नु हो। कार्यमूलक अनुसन्धान र अन्य अनुसन्धान सम्बन्धमा तलको कुन भनाइ सही छ भन्दा कार्यमूलक अनुसन्धान र अन्य अनुसन्धानमा कार्यमूलक अनुसन्धानले कार्यप्रणालीमा सुधार गर्न सघाउँछ भने अन्य अनुसन्धानले नयाँ नयाँ ज्ञानको खोजी गर्न मात्रै सघाउँछ। कार्यमूलक र अन्य अनुसन्धान सम्बन्धी तलका भनाइको जोडा मिलाउन उपयुक्त विकल्प छान्नुहोस् भनेको छ। यसमा सुरुमा छ समस्याका कारण र विश्लेषणमा आधारित छ भनेको छ। यसमा समस्या समाधान विश्लेषणमा आधारित के छ भन्दा यो कार्यमूलक अनुसन्धान नै हुन्छ। खासै प्रशिक्षण आवश्यक नपर्ने कुन हुन्छ भने यसमा कार्यमूलक अनुसन्धान नै आवश्यक पर्दैन। यसमा पनि उत्तर चाहिँ दुईटा, प्रश्न चाहिँ 4-5 वटा लेखा रहेछ। तथ्याङ्क शास्त्रको पूर्ण प्रयोग गर्नुपर्ने, तथ्याङ्क शास्त्र प्रयोग गर्नुपर्ने के हो भने तथ्याङ्क शास्त्र उनीहरू धेरैमा हुन्छ। यो फेरि यो चाहिँ अन्य सामान्य अनुसन्धान हुन्छ तथ्याङ्क शास्त्र। क्षेत्र सङ्कुचित हुने भन्ने गरेको छ। क्षेत्र सङ्कुचित हुने पनि यो सानो हुन्छ क्षेत्र सङ्कुचित भनेको, यो पनि कार्यमूलक अनुसन्धान नै हो। दुईटा अप्सन धेरै ठाउँ मिलाउनु पर्ने रहेछ यसमा। कार्यमूलक अनुसन्धानको विशेषतामा कुन पर्दैन भन्दा कार्यमूलक अनुसन्धानको विशेषतामा नपर्नेवाला पूर्व अनुसन्धानका निष्कर्षहरू र अनुभवमा आधारित हुने भन्ने चाहिँ मिल्दैन। यो निरन्तर प्रक्रिया वा स्पाइरल प्रोसेसमा आधारित छ। आत्मप्रतिबिम्बन र चिन्तनका आधारमा कार्यमा सुधार गर्दै जाने भन्ने हुन्छ। यसको क्षेत्र विस्तृत नभई सङ्कुचित हुने हुन्छ। कुनै कार्यकलाप वा कार्यसँग सम्बन्धित व्यवहारिक समस्यालाई विभिन्न दृष्टिले चिरफार गर्दै अध्ययन गरी समस्या समाधानको उपाय खोज्नु के हो भन्दाखेरि यो घटना अध्ययन हो, कार्यमूलक अनुसन्धान चाहिँ होइन। फेरि चिरफार गर्ने चाहिँ घटना अध्ययनभित्र पर्छ। कुनै कार्ययोजना, कुनै कार्यमा घटना, कारण, पृष्ठभूमि, कार्यतत्त्वका साथै घटनाको प्रभाव समेतको अध्ययन गरी समस्या न्यूनीकरणका उपाय सुझाउनु के हो भन्दा यो पनि घटना अध्ययन हो। घटना मामिला अध्ययनको विशेषतामा नपर्ने कुन हो भन्दा समस्यामा आधारित भई खोजी गरी निष्कर्षको कार्यान्वयन गर्ने भन्ने चाहिँ पर्दैन। तर यसमा पर्ने कुन हो भन्दा कार्य, कारण र प्रभावित सुझावको सिकाइमा नयाँ मान्यता र स्थापना गर्ने एक प्रविधि, समस्यालाई समग्रता अध्ययन। कार्यमूलक अनुसन्धान र घटना अध्ययन सम्बन्धी तलको कुन भनाइ उपयुक्त छैन भन्दा दुवै भोगेका वा अनुभव गरेका समस्यामा केन्द्रित हुने भन्नेमा चाहिँ छैन, यो नयाँ खोज्ने पो हो। बरु कार्यमूलक अनुसन्धान एक पाटोका रूपमा घटना अध्ययन हुने हुन्छ। कार्यमूलक गर्दै सिक्दै जाने र अनौपचारिक हुने भएकाले यसको प्रयोग शिक्षकले गर्ने तर घटना अध्ययन विद्यार्थीले पनि गर्न सक्ने हुन्छ। कार्यमूलक अनुसन्धान ज्ञान निर्माण र सिप विकास केन्द्रित हुने तर घटना अध्ययन नयाँ नयाँ ज्ञान निर्माणमा केन्द्रित हुने हुन्छ। यो दुवै भोगेका र समस्या केन्द्रित चाहिँ भोगेका र गरेकासँग।